नमस्कार, म डाक्टर शिव शङ्कर यादव, आयुर्वेद चिकित्सक। आज कुरा गर्छौँ हामी एकदम आम नेपालीको समस्या हो र यो राष्ट्रिय रोग भन्छन् यसलाई। बोलचालको भाषामा नेपालीहरूको मुख्य रोगै भन्छन्। के हो त? ग्यास्ट्राइटिस अर्थात् अम्लपित्त। अम्लपित्त आयुर्वेदमा अम्लपित्त भन्छ, यता ग्यास्ट्राइटिस। यो ग्यास्ट्राइटिस कसरी हुन्छ, किन हुन्छ, भएपछि के गर्ने, यसमा के सेवन गर्ने, के सेवन नगर्ने, कस्तो आहार विहार अपनाउने, यसको बारेमा हामी कुरा गर्छौँ आज। यो ग्यास्ट्राइटिस कसरी हुन्छ? कसरी हुन्छ भने लामो समयसम्म भोको बस्नुभयो भने, लामो समयसम्म फास्टिङ बस्नुभयो भने एउटा त्यो कारण हो। अर्को तारेको भुटेको वस्तुहरू, ड्राई फ्रुट्सहरू, के अरे ड्राई तेलमा फ्राई गरेका त्यस्ता सेवन गरेपछि, ड्राई फ्राई ओइली वस्तुहरू धेरै सेवन गरेपछि त्यो के हुन्छ, ग्यास्ट्राइटिस हुने सम्भावना बढ्छ। अनि स्ट्रेस, चिन्ताले पनि बढ्छन्। खानपिनमा अनियमितता, कहिले 2 बजे खाने, कहिले 4 बजे खाने, कहिले भोकै बस्ने, त्यस्तो गर्नु हुँदैन। त्यसले के गर्छ, एसिडिटी उत्पन्न गर्छन्, अर्थात् ग्यास्ट्राइटिस उत्पन्न गर्छ, अम्लपित्त रोगको उत्पत्ति हुन्छन्। र यो अम्लपित्त रोग यति चाँडै निको हुँदैन। हामी तपाईँले जतिसुकै प्रयास गरे पनि एक दिन औषधि खानुभयो निको हुन्छ भनेर त्यस्तो हुँदैन। अम्लपित्त रोगको उपचार लामो गर्नुपर्छ। आयुर्वेदमा पनि त्यही भनेको छ। हामी 3 देखि 6 महिनासम्म औषधि खुवाउँछौँ। के हुन्छ भने अम्लपित्तमा एसिडको कारणले गर्दा त्यो आन्द्रामा, आमाशयमा इन्फ्लामेसन भएको हुन्छ, सुनिएको हुन्छ, त्यसका लेयरहरू खाइसकेको पनि हुन्छ, अल्सर पनि डेभलप भइसकेको हुन्छ। त्यो सुनिएकोलाई कम गर्न, अल्सरलाई हिलिङ गर्न टाइम लाग्छ। त्यही भएर यसको लागि लामो समयसम्म औषधि सेवन गर्नुपर्छ। तर कुनै पनि रोग लाग्नुभन्दा रोगको बाटो नै छेक्नु त जाति हो नि। अनि के गर्ने त त्यसको लागि? अर्थात् अम्लपित्त, यसको नाम हो के अम्लपित्त, पित्तलाई बढाउने खालको खाद्य पदार्थ, आहार विहार हामीले गर्नु भएन। अनि पित्तवर्धक आहार विहारहरू के भयो र यसमा के के लक्षण पहिला के हुन्छन् त? ग्यास्ट्राइटिस छ भने, अम्लपित्त रोग लागेको छ, लाग्न लागेको छ भने के लक्षणहरू हुन्छन्? पेट पोल्ने, पेट फुल्ने, छाती पोल्ने, खाना खान मन नलाग्ने, वाकवाकी आउने, निन्द्रामा पनि असर पार्छन्, मुखमा तितोपन आउँछन्, अमिलो डकार आउँछन्। यो लक्षण हो। कहिलेकाहीँ कब्जियत हुन्छ, कहिलेकाहीँ पखाला पनि लाग्न सक्छ यो ग्यास्ट्राइटिसको पेसेन्टहरूलाई। के हो त यो पित्तलाई बढाउने खालका हाम्रा आहार विहारहरू के के हुन् त? त्यही धेरै पिरो, धेरै अमिलो, धेरै चिल्लो पदार्थ हामीले सेवन गर्नु हुँदैन। धेरै चिया, धेरै कफी, एकचोटि चिया खाउन दिनभरिमा, त्यो पनि चिया भोकै पेटमा सेवन गर्नु हुँदैन। खाली पेटमा चिया खानु राम्रो होइन। तेलमा फ्राई गरेका वस्तुहरू सेवन गर्नु भएनन्। जाँड, रक्सी, चुरोट, धुम्रपान, मद्यपान एकदम वर्जित छन्। र सुत्ने बानी पनि कहिले 8 बजे सुत्ने, कहिले 10 बजे सुत्ने, त्यो सुत्ने बानी पनि एकदम रेगुलर राख्नुपर्छ। खाना पिना पनि रेगुलर राख्नुपर्छ, टाइमली खाना खानुपर्छ र तनावबाट अलग बस्नुपर्छ, चिन्ता लिनु हुँदैन। योगा गर्ने नि, योगा गर्ने, ध्यान गर्ने, बिहान योगा ध्यान गरेपछि के हुन्छ, स्ट्रेस कम हुन्छ। कम्तीमा 1 घन्टा योगा गरौँ बिहानै बिहान। के खाने त? अनि भात खाने, मुङको दाल एकदम राम्रो काम गर्छ। भात मुङको दालले एकदम राम्रो काम गर्छ। भात खाने, मुङको दाल खाने, रोटी खाने, लौका खाने, फर्सी खाने, काँक्रो खाने, अर्थात् शीतलता, जसले शीतलता प्रदान गर्छ। पित्त भनेको उष्णता र त्यसको ठाउँमा शीतल वस्तुहरू सेवन गर्ने। कस्ता वस्तु? हल्का, सुपाच्य, सजिलैसँग पच्ने। काँक्रो अर्को भए, नारियलको पानी, पाकेको केरा, स्याउ, अनार, यी वस्तुहरू सेवन गर्ने। यसले गर्दा पित्तरोग लाग्दैन, अर्थात् ग्यास्ट्राइटिस लाग्दैन। ग्यास्ट्राइटिस लागेपछि पनि सेवन गर्ने यही हो, सजिलो सुपाच्य भोजन, सजिलैसँग पच्ने खालको। गाईको दुध एकदम राम्रो हुन्छ, गाईको घिउ, जौको सातु र प्रशस्त मात्रामा पानी। गाईको घिउ, दुध, जौको सातु, काँक्रो, नारियलको पानी, अनार, सेब, भात, मुङको दाल, यस्ता वस्तुहरू सेवन गर्ने, सजिलैसँग पच्ने। तर ड्राई फ्राई गरेका वस्तुहरू सेवन नगर्ने। धेरै खुर्सानीलाई हामी तेलमा फ्राई गर्छौँ र त्यो सेवन गर्छौँ, त्यो एकदम नराम्रो हो। हरियो खुर्सानी खाने हो। हरियो खुर्सानीले पेटमा भएको अल्सर हिलिङमा पनि काम गर्छ, एकदम राम्रो काम गर्छ। थोरै खाने तर धेरै होइन। हरियो के अरे खुर्सानी भए त्यो खुर्सानी, पिरो खुर्सानी, त्यो भुटेको खुर्सानी नखाने, अचार नखाने। गोलभेडा पनि धेरै ग्यास्ट्राइटिसको पेसेन्टले गोलभेडा पनि सेवन गर्नु राम्रो मानिँदैन। सिरका भए, चटपटे भए, अनि पानीपुरीहरू बजारमा पाइन्छ, पानीपुरी चटपटी त एकदमै महिलाहरूको त फेमस हो डिस, नास्तामा त चाहियो, एकदमै नराम्रो हो त्यो बानी। अनि फ्राई फुड भए, प्रोसेस्ड फुड्सहरू भए, कोल्ड ड्रिङ्क्सहरू भए, अनि धेरै कफी, मदिरा, धुम्रपान सेवन गर्नु हुँदैन। बिहानै उठ्ने अनि एक्सर्साइज गर्ने, मनतातो पानी सेवन गर्ने र त्यसपछि एक्सर्साइज गर्ने, आधा एक घन्टा डेली एक्सर्साइज गर्ने, योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, पर्याप्त मात्रामा सुत्ने, अनि ग्यास्ट्राइटिस लाग्दैन र लागिसकेको छ भने पनि निको हुन्छ। सौफको पानी, धनियाँको पानी, जिराको पानी एकदम राम्रो काम गर्छ। राति सौफलाई अथवा धनियाँलाई अथवा जिरालाई भिज्न दिनुहोस् र बिहान त्यो चबाएर खाइदिने सौफलाई र त्यो पानी पनि पिउदिने, अल्सरसम्मलाई हिलिङ गर्छ सौफको पानीले, एकदमै राम्रो हो। त्यसकारण आयुर्वेदमा प्रष्ट के भनेको छ भने तपाईँलाई अल्सर छ, दिशाबाट रगत पनि गइरहेको छ, अत्यधिक कालो दिशा छ, तौल घट्ने छ भने हामीले लापरवाही गर्नु हुँदैन। हामी अहिले जुन कुरा गरियो त्यो अनुसारको आफ्नो आहार विहारहरू अपनाउने र यदि कम्प्लिकेसन्स धेरै डेभलप भइसकेको छ भने, खतरातिर लाग्दै हुनुहुन्छ भने सिनियर मोस्ट ग्यास्ट्रोइन्ट्रोलोजिस्ट, पेट रोग विशेषज्ञ डाक्टरसँग सल्लाह गरेर औषधि सेवन गर्दा एकदम राम्रो हुन्छ। हाम्रो आयुर्वेदमा पनि विशेषज्ञ डाक्टरहरू छन्, उहाँहरूसँग सल्लाह लिएर उपचार गराउँदा यो अम्लपित्त रोग निको हुन्छ। हाम्रो च्यानल हो Doctor Shiv Shankar Yadav real life and guidance. यसलाई प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। यसमा हामीले कहिलेकाहीँ हेल्थ टिप्सको कुरा गर्छौँ भने अर्को भजन कीर्तनको पनि केही न केही अंश राखेका हुन्छौँ। त्यस्तै अर्को धार्मिक कुराहरू पनि रियल लाइफसँग जोडेका मोटिभेसनल थिम्सहरू पनि हामी यो च्यानलमा लिएर आइरहेका हुन्छौँ। धन्यवाद।